स्पेसल क्यामेरा अनबक्सिङ गर्दैछु है साथी हो, हेर्नुहोला। यो चाहिँ निकोनको कुलपिक्स P1100। मैले चाहिँ नयाँ क्यामेरा किनेको छु। अनि त्यस पछाडि यहाँहरूलाई यो भिडियो काम लाग्छ भनेर चाहिँ तपाईहरुले पनि किन्नुभयो भने यो भिडियो काम लाग्छ भनेर चाहिँ अनबक्सिङको भिडियो बनाएर चाहिँ देखाउन गइरहेको छु। तपाईहरु पनि यो क्यामेरा लिन सक्नुहुनेछ। यो सानोतिनो क्यामेरा होइन, यो चाहिँ 125x optical zoom भएको क्यामेरा हो, सुपर जुम क्यामेरा। अहिलेसम्म चाहिँ कुनै पनि कम्पनीले चाहिँ यसको चाहिँ तुलनामा चाहिँ अर्को मोबाइल अर्को क्यामेरा चाहिँ निकाल्न सकेको छैन। यो चाहिँ निकोनको P1100 camera हो, जो चाहिँ एकदम पावरफुल हुन्छ। भर्खरै मैले चाहिँ अनलाइनमा लिएको हो। अनि त्यस पछाडि यो चाहिँ महँगै पर्दो रहेछ, नेपालमा चाहिँ 2,50,300 कति भन्दो रहेछ भने मैले चाहिँ यो मलेसियामा अनलाइनबाट किनेको हो। अलिकति आधा दाममै आउँदो रहेछ होइन, आधा दामभन्दा अलिकति धेरैमा चाहिँ आयो। अनि त्यस पछाडि यो देख्नुभयो, मैले डब्बाहरू खोलिसकेको। यो निकोनको स्ट्र्याप हो, क्यामेरा स्ट्र्याप हो भने अघि नै मैले देखाइसकेँ तपाईँहरूलाई चाहिँ यो म्यानुअल गाइड्सहरू। अनि यहाँभित्र चाहिँ क्यामेरा हुन्छ, क्यामेरा पनि हेर्नुहोला। अनि यो चाहिँ मैले तपाईँहरूलाई काम लाग्न सक्छ, यो क्यामेरा लिने कि नलिने, तपाईँहरू फोटोग्राफी भिडियोग्राफी गर्ने मान्छेलाई चाहिँ काम लाग्छ कि लाग्दैन भनेर चाहिँ यहाँलाई जिज्ञासा लाग्न सक्छ। यो चाहिँ टाइप सी केबल हो। यो निकोनले चाहिँ अहिले चाहिँ अपडेट गरेको छ 2018 देखिको 2025 सम्ममा चाहिँ यो एउटा नयाँ क्यामेरा निकालो P1100 भन्ने, जसमा चाहिँ टाइप सी केबलले पनि तपाईँहरूको यो क्यामेरा चार्ज हुन सक्छ। तपाईँहरूले यो क्यामेरा लिनुहोला। यो चाहिँ संसारकै सबैभन्दा लामो जुम हुने क्षमता भएको क्यामेरा भएको कारणले चाहिँ यो एउटा टेलिस्कोप बराबर हो। यतिको लेन्स भएको चाहिँ क्यामेरा लिनु पर्यो अथवा टेलिस्कोपै किन्नु पर्यो भने 20-25 लाख पर्छ अरे। अनि त्यस पछाडि यो चाहिँ लेन्सको टाउकोमा हाल्ने, क्यामेराको टाउकोमा हाल्ने यो सामग्री दिएको छ हैन। अनि टाइप सी चार्जरबाट पनि तपाईहरुले केबलबाट चार्ज गर्न सक्नुहुनेछ। तपाईले पावर ब्याङ्क लिएर चाहिँ कतै सुटिङमा जानु हो भने भिडियोग्राफी फोटोग्राफी गर्नको लागि चाहिँ एकदम काम दिने क्यामेरा हो। त्यसमा चाहिँ यो टाइप सी केबलले चाहिँ क्यामेरा चार्ज हुन सक्छ। त्यस पछाडि अहिले क्यामेरा देख्न सक्नुहुनेछ हैन। अनि मैले निकालेर चाहिँ तपाईहरुलाई अनबक्सिङ गर्दैछु। अलिकति अरूभन्दा चाहिँ अरू म पनि निकोनको अरू पनि क्यामेराहरू निकालेँ। यो चाहिँ एउटा हातले थाम्न चाहिँ अलिक गाह्रो हुने रहेछ। भिडियो बनाउँदा 10-15 मिनटको त बनिजान्छ, 10-15 मिनट चाहिँ एउटा हातले चाहिँ थाम्नलाई अलिकति गाह्रो हुने रहेछ हेर्नुहोस्। अनि यो चाहिँ ट्राइपोडमा हाल्ने प्वाल हो, अनि उतापट्टि यो ब्याट्री हाल्ने ठाउँ हो हैन। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ अलिकति अन गरेपछि फ्याट्ट ब्याट्री हाल्ने ठाउँ हुन्छ। ब्याट्री यसरी हुन्छ, त्यहाँ लगाइएको हुन्छ भने त्यहाँनिर चाहिँ यो मेमोरी कार्ड हाल्ने सिस्टम हुन्छ। मेमोरी कार्ड एकपटक हाल्दा फुत्त निस्किन्छ, एकपटक प्रेस गर्दा भित्र पस्छ। अनि ब्याट्री पनि यो लिथियम ब्याट्री हुन्छ, यो पनि 250 सर्ट फोटो खिच्न सकिन्छ भनेर चाहिँ निकोनले भनेको छ हैन। अनि त्यस पछाडि यो एउटा हातले चाहिँ थाम्न अलिक गाह्रो हुँदो रहेछ, ब्याट्रीलाई लगाएर यसरी लक गरेपछि पुरा लक भयो। अनि त्यस पछाडि यो लेन्स कभर हो, यसलाई प्रेस गरेपछि लेन्स देख्न सक्नुहुनेछ। एकदम खतरनाक लेन्स, यो चाहिँ टेलिस्कोप बराबरको लेन्स। अनि यो फिक्स लेन्स हुन्छ, यो चाहिँ एसएलआर हो। डिएसएलआरमा चाहिँ क्यामेरा अलग अनि त्यस पछाडि यो लेन्स अलग हाल्नुपर्ने हुन्छ भने यसमा चाहिँ फिक्स हुन्छ। यसैले यो सस्तो अनि त्यस पछाडि अति नै राम्रो, 20-25 लाखको काम गर्छ एउटा क्यामेराले भनौँ न। त्यति टाढो टाढोको चाहिँ जुम गर्न सकिन्छ। वारिपारी बसेर कसैलाई फोन गरेर यता बाहिर निस्किनुहोस् त म तपाईँ भिडियो बनाउँछु भन्दा पनि हुन्छ हेर्नुहोस्। अनि यो स्क्रिन चाहिँ यो 3 इन्चको स्क्रिन हुन्छ, हेर्न सक्नुहुनेछ। यो 3 इन्चको स्क्रिनलाई चाहिँ जता मोडे पनि हुन्छ, यता मर्दा नि हुन्छ उता मर्दा नि हुन्छ हैन। अनि त्यस पछाडि यो अति राम्रो, जस्तो ठाडो ठाउँमा पनि राखेर हेर्न सकिन्छ हैन। त्यहाँ चाहिँ मोडल देखाएको हुन्छ, क्यामेरा मोडल। तपाईँले ब्लुटुथमा यो कनेक्ट गर्नु भने त्यो मोडल देखाउँछ। यहाँबाट चाहिँ म्यानुअल्ली यसरी फ्ल्यास निस्किन्छ। तपाईँले राति सुटिङ गर्दाखेरि यहाँबाट फ्ल्यास बल्छ। अनि फ्ल्यासलाई टक्क थिच्दाखेरि कस्तो राम्रो एडजस्ट हुन्छ भने नि, टक्क थिच्दाखेरि ठ्याक्क बस्छ हैन। अनि त्यहाँबाट चाहिँ अन अफ गर्ने सिस्टम हुन्छ। अन अफ पनि एकदम छिटो 0.000 सेकेन्ड यति छिटो चाहिँ अन हुन्छ, यति छिटो अफ हुन्छ हैन। अब म तपाईहरुलाई देखाउँछु, अफ यति छिटो दबाइसकेपछि फुत्तै अन भइहाल्छ। अनि त्यस पछाडि अहिले चाहिँ यहाँ दुई दुईवटा सिस्टमहरू दिएको छ निकोनले। त्यहाँबाट जुन अगाडि हुन्छ हातले समाती समाती त्यहाँबाट जुम गर्न, क्यामेरा कन्ट्रोल गर्न सकिन्छ अप्टिकल जुमहरूको लागि। अनि देब्रेपट्टि पनि हुन्छ, त्यहाँबाट पनि देब्रेपट्टिको हातले पनि तपाईले एडजस्ट गर्न सक्नुहुनेछ। स्क्रिनलाई यसरी मोडेर चाहिँ उतापट्टि यतापट्टि जस्तो तपाईलाई सुटिङ गर्न सजिलो हुन्छ त्यस्तै राख्न सक्नुहुन्छ। यसरी ट्याक्क फोल्ड गरेर स्क्रिनलाई बाहिर देखाउन पनि सकिन्छ। अनि अथवा स्क्रिन स्क्र्याच हुन्छ भने अब तपाईले क्यामेरा थन्काउँदाखेरि अर्कोपट्टि मोडेर पनि राख्न सक्नुहुनेछ हैन। अनि यसरी चाहिँ एकदमै यसमा चाहिँ के हुन्छ भन्दा 180p को पनि हुन्छ अनि 4K भिडियोहरू बन्छ। यो देब्रेपट्टिबाट पनि तपाईले चाहिँ लेन्सलाई चाहिँ हैन जुम गर्न सक्नुहुनेछ। यो सिस्टममा साह्रै राम्रो, दुईटै हातले चाहिँ गर्न सकिन्छ। लेन्सहरू अगाडि पछाडि गर्न मिल्छ। यहीँबाट देब्रेपट्टिबाट पनि दाहिनेपट्टि हातले पनि यसो बुढी औँलाले पनि चलाउन सकिन्छ भने यो क्यामेरा चाहिँ अलिकति गह्रौँ छ है साथी हो, एउटा हातले चाहिँ अलिक थाम्न भ्याउ भ्याउ पर्छ अब सुटिङको बेलामा नि। अहिले चाहिँ यो ब्याट्री सकिएको अवस्था, एकछिनमा चाहिँ म चार्ज गरेर यस पछाडिको भिडियोहरू तपाईहरुलाई रिभ्यूमा चाहिँ देखाउनेछु। अनि त्यस पछाडि यो एकदम सुपर जुम क्यामेरा भएको हुँदाखेरि अलिकति गह्रौँ चाहिँ छ, 1.5 केजी चाहिँ पक्कै छ। अनि जुम गर्दाखेरि नि एकदमै टाढोको दृश्यलाई जुम गर्नु पर्यो भने चाहिँ ध्यान दिनु होला, एकदम दह्रो समाउनु होला, नत्र भने यसको अगाडिको लेन्समै छ सबै तागत भनेको। सबै यो चार्जिङ पोर्टहरू चाहिँ यता छ है, यता यतातिरबाट चाहिँ तपाईले त्यो कभर खोलेर चार्ज गर्न सक्नुहुनेछ। सबै सिस्टम यहाँ छ। अनि सिस्टम यताबाट देखाएको छ भने अघि म के भन्दै थिएँ भन्दाखेरि चाहिँ लेन्समै यसको सबै वेट हुँदाखेरि तपाईले टाढाको वस्तु जुम गर्दाखेरि क्यामेरा एकदम अगाडि चाहिँ गह्रौँ भएर जान्छ र झुकिहाल्छ है। यो फ्ल्यासलाई चाहिँ यसरी म्यानुअल्ली राख्न सकिन्छ। अनि त्यस पछाडि यो यस क्यामेराबाट चाहिँ भिडियोहरू बनाएर चाहिँ म एक दुई दिनमा तपाईहरुलाई यसको रिभ्यू बनाएर देखाउनेछु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो क्यामेरा लिने कि नलिने भन्दाखेरि चाहिँ एकदम लिनु होला हैन। एकदम टाढा टाढाको दृश्य जस्तो प्लेन उडेको दृश्यहरू, एयरपोर्टको दृश्य हैन, टाढो टाढो बसेका कोही मान्छेहरूको चाहिँ दृश्यहरू हैन सुटिङ गर्न सकिन्छ, प्र्याङ्क भिडियो बनाउन सकिन्छ। एकदम राम्रो क्यामेरा हो, लिनु होला। अलिकति खर्च चाहिँ धेरै पर्ने हुँदाखेरि मैले पनि यो लिनको लागि 5-6 वर्ष सोचेर चाहिँ लिएको हो। त क्यामेरा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो मैले जति बुझाउन सकेँ सकिनँ हैन, त्योभन्दा तपाईहरु आफै ज्ञानी हुनुहुन्छ, बुझिदिनु होला हैन। अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, पछि नेपालको भिडियोहरू अपलोड गर्नेछु यही क्यामेराबाट। आजको लागि चाहिँ म यो भिडियोलाई अन्तिम चरणमा छु। Thank you, wish you all the best. तपाईहरुले भिडियो हेरिदिनु हो, क्यामेराको बारेमा केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, म सम्पूर्ण कमेन्टको जवाफ दिने कोसिस गर्नेछु अवश्य नै। Thank you, wish you all the best. फेरि भेटौँला, धन्यवाद। राम्रो छ है क्यामेरा।